नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। विपक्षी दलहरूले सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य असंवेदनशील र असंवैधानिक भएको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिएका छन्। वैकल्पिक आवासको सुनिश्चितता बिना बस्ती हटाउने कार्यले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र विपन्न परिवारमा असुरक्षा र त्रास बढाएको उनको भनाइ छ। उनका अनुसार बैठकले संविधानले प्रत्याभूत गरेको आवासको हक कार्यान्वयन गर्न सरकारलाई तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न बैठकले माग गरेको छ। बैठकले दैनिक उपभोग्य वस्तुमा भइरहेको चर्को मूल्य वृद्धि र महँगी नियन्त्रण गर्न असफल भएको भन्दै सरकारको आलोचना पनि गरेको छ। सरकारले विद्यार्थी संगठन, ट्रेड युनियन र राष्ट्रसेवक कर्मचारीका संगठनमाथि नियन्त्रण तथा खारेजीको निर्णय लिएको प्रति विपक्षी दलहरूले आपत्ति जनाएको उल्लेख गर्दै ती निर्णयहरू तत्काल फिर्ता लिन माग गरेको पनि दुलालको भनाइ छ। साथै बैठकले रासायनिक मलको आपूर्ति समस्या अन्तर्राष्ट्रिय परिस्थितिका कारण जटिल बन्दै गएको उल्लेख गर्दै किसानलाई पर्याप्त मल आपूर्ति गर्न समेत सरकारको ध्यानाकर्षण गराएको छ। सरकारले आम सुकुम्बासीलाई आतंकित बनाएको भन्दै अखिल नेपाल सुकुम्बासी संघले आपत्ति जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपामा आबद्ध सो संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सुकुम्बासीहरूलाई आतंकित बनाउने काम गरेको भन्दै सुकुम्बासी बस्ती हटाउने सरकारको कदमप्रति आक्रोश व्यक्त गरेको हो। खान र बस्न पाउने आम नागरिकको मौलिक हकको समेत धज्जी उडाउने गरी सरकारले सुकुम्बासी बस्ती हटाउने काम गरेकोले त्यसको विरोध गर्नु परेको संघका अध्यक्ष अमर परियारले बताएका छन्। उनले सरकारको यो कदमको विरोधमा आफूहरूले देशव्यापी रूपमा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। पत्रकार सम्मेलनमा बस्तीबाट हटाइएका सुकुम्बासीहरूलाई सरकारले होल्डिङ सेन्टरमा राखे पनि उचित व्यवस्था नहुँदा उनीहरूले पीडा भोग्नु परेको बताएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा भत्काइएको सुकुम्बासी बस्तीका पीडितहरूसँग भेट गरी उनीहरूको पछिल्लो अवस्था र समस्याबारे जानकारी लिएका छन्। भेटका क्रममा विस्थापित परिवारले राज्यका विभिन्न निकायबाट आफूहरूले भोग्नु परेको शास्ति र प्रशासनिक उदासीनताबारे गुनासो पोखेका थिए। पीडितहरूले हालैको वर्षा र बाढीका कारण आफ्नो उठीबास भएको र बस्ने खाने कुनै ठेगान नभएको बताएका छन्। बाढीले घरभित्रका सामान निकाल्न समेत नपाएको र विद्युतका मिटरहरू डुबेर लाइन काटिएपछि थप अन्धकारमा बस्नु परेको उनीहरूको भनाइ छ। यस्तो विषम परिस्थितिमा पनि सम्बन्धित निकायले समस्या समाधान गर्नुको साटो कालो सूचीमा राख्ने वा सामान सिज गरिदिने जस्ता धम्कीपूर्ण कुरा गरेर मानसिक तनाव दिएको उनीहरूले उल्लेख गरेका छन्। भेटघाटका क्रममा डाक्टर भट्टराई सहितको टोलीले पीडितहरूलाई सहानुभूति प्रकट गर्दै उनीहरूको समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएको छ। सो क्रममा विस्थापितहरूको उचित व्यवस्थापनका लागि नाम दर्ता गराउन र कानुनी प्रक्रिया मार्फत अघि बढ्न सुझाव दिएको थियो। बस्ती भत्काइएपछि खुला आकाशमुनि बस्न बाध्य भएका ती परिवारले हाल खाद्यान्न र सुरक्षित आवासको तत्काल व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। धनुषाका विभिन्न मठ मन्दिर तथा गुठीका जग्गामा बनाइएका घर टहरा हटाउने तयारी गरिएको भन्दै स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका छन्। गुठी कुटी घर जग्गा व्यवस्थापन सङ्घर्ष समितिको आह्वानमा बिहिबार धनुषाका पीडित पक्षले जनकपुर धाममा प्रदर्शन गर्दै प्रमुख जिल्लाधिकारी मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। मध्य प्रदेश सरकारको निर्णय भन्दै सञ्चार माध्यममा सार्वजनिक भएका सूचनाप्रति असन्तुष्टि जनाउँदै सङ्घर्ष समितिले आज जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको छ। विगत लामो समयदेखि बसोबास गर्दै आएका हजारौं परिवारलाई विस्थापित गर्ने उद्देश्यले यस्तो कदम चाल्न लागि भन्दै उनीहरूले आपत्ति प्रकट गरेका छन्। ज्ञापन पत्रमा उल्लेख गरिए अनुसार विक्रम सम्वत 2068 सालमै जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, नापी र मालपोत कार्यालयको संयुक्त टोलीले स्थलगत निरीक्षण गरी घर जग्गाको नाप नक्सा र प्रमाणीकरण गरिसकेको थियो। गुठीको जग्गालाई उचित मूल्य निर्धारण गरी रैकर अर्थात् निजी सरह बनाउने प्रक्रिया अगाडि बढिरहेका बेला 81 घर टहरा भत्काउने आशयको सूचना सार्वजनिक हुनु अनपेक्षित रहेको सङ्घर्ष समितिको ठहर छ। सङ्घर्ष समितिले सरकारलाई आफ्नो निर्णयप्रति पुनर्विचार गर्न र पुस्तौदेखि भोगचलन गर्दै आएका स्थानीय कोठीवास नलगाउन माग गरेको छ। माग पूरा नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्।
नेकपा एमाले सरकारले संसदलाई छलेर एकपछि अर्को अध्यादेश ल्याउन खोजेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभाका लागि नेकपा एमाले संसदीय दलका नेता प्रेमप्रसाद दंगालले सरकारको यो कदम असंसदीय र अलोकतान्त्रिक भएको टिप्पणी गरेका हुन्। नेता दंगालले संविधानले विशेष परिस्थिति र तत्काल केही नगर्न नहुने अवस्थामा मात्र अध्यादेशको परिकल्पना गरेको उल्लेख गर्दै वर्तमान सरकारले सामान्य अवस्थामा पनि संसदलाई उपेक्षा गरेको समेत बताए। एमाले राष्ट्रपति कार्यालयलाई समेत अध्यादेश जारी नगर्न सामूहिक रूपमा आग्रह गरेको जानकारी दिँदै उनले यो राष्ट्रपतिमाथिको दबाव नभई संवैधानिक पद्धतिको रक्षाका लागि गरिएको अनुरोध भएको स्पष्ट पारेका छन्। विगतमा एमाले नेतृत्वको सरकारले पनि अध्यादेश ल्याएको र संसद विघटन गरेको सन्दर्भमा सोधिएको प्रश्नको जवाफ दिँदै नेता दंगालले विगतका कमी कमजोरीलाई देखाएर वर्तमानमा विधिको शासन मिच्न नमिल्ने तर्क गरे। सरकारलाई दम्भ नत्यागी अगाडि बढे त्यसको परिणाम सरकारले नै भोग्नुपर्ने चेतावनी समेत उनले दिएका छन्। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउबा समूहले बदनियत राखेर पार्टी सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता फेरि नवीकरण गर्ने प्रयास गरिरहेको निष्कर्ष निकालेको छ। नेता पूर्णबहादुर खड्काले बोलाएको भेलाले पार्टीको विधान अनुसार सदस्यता नवीकरण र नवीकरणको काम सकिसकेको अवस्थामा नयाँ ढंगले अगाडि बढ्ने नाममा बखेडा झिकिएको दावी गर्दै यो कार्यमा सहभागी नहुन आह्वान गरेको हो। खड्काले जारी गरेको विज्ञप्तिमा लगभग सम्पन्न भइसकेको अवस्थामा फेरि अद्यावधिको नाममा पूर्वाग्रही ढंगले स्थापना कालदेखिको इतिहास र लोकतन्त्रको क्रान्ति, संघर्ष र आन्दोलनको योद्धाहरूको जीवनसँग जोडिएकाको क्रियाशील सदस्यता खारेज गर्दै अन्य कुनै नाममा नवीकरण गर्ने भन्ने कुरा सरासर गलत रहेको उल्लेख गरिएको छ। साथै अहिले सदस्यता अद्यावधिको नाममा बदनियतपूर्ण कार्य गरिएको भन्दै नगर्न समेत आग्रह गरिएको छ। साथै यो समूहले पूर्वाग्रह साधेर अनुशासनको नाममा स्पष्टीकरण सोध्ने काम तत्काल रोक्न माग गरेको छ। नेताहरूमाथि कारबाहीको डण्डा चलाएर निरङ्कुश प्रवृत्ति देखाएको भन्दै तत्काल रोक्न माग गरेको हो। साथै बैठकले चुनावी समीक्षा गर्दै विशेष महाधिवेशनको कारणले कंग्रेस पराजयको कारण बनेको निष्कर्ष निकालेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले विशेष महाधिवेशनले पार्टी एकता कमजोर भएको निष्कर्ष निकालेको छ। बालुवाटार स्थित एक होटलमा बसेको बागमती प्रदेश स्तरीय भेलाबाट कोइराला समूहले विशेष महाधिवेशनकै कारण पार्टीमा एकता कायम हुन नसकेको ठहर गरेको हो। पार्टी एक बनाएर लैजाने सम्पूर्ण जिम्मेवारी पनि सभापति गगन थापाकै रहेको उनीहरूको भनाइ थियो। छलफलमा सहभागी नेताहरूले देश र पार्टीको पछिल्लो परिस्थितिबारे नेता कोइरालालाई सुझाव दिएका छन्। छलफलमा सहभागीहरूले 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधिक गर्न नहुने धारणा राखेका थिए। अहिले आएर सदस्यता अद्यावधिक व्यावहारिक नभएको उनीहरूको तर्क छ। छलफलमा नेताहरू डाक्टर शशाङ्क कोइराला, बलबहादुर केसी, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, एनपी साउद, दीपक गिरी, सञ्जय गौतम, शिव हुमागाई, राजीव कोइराला, टेकप्रसाद गुरुङ, उमेश जंग रायमाझी, डाक्टर गोविन्दराज पोखरेल, किरण यादव र गणेश लामा लगायतको सहभागिता थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रणाली सुधारका लागि एकीकृत ऐन पारित गर्न आग्रह गरेका छन्। निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले मुलुकको निर्वाचन प्रणालीलाई थप व्यवस्थित र आधुनिक बनाउन तत्काल ऐन पारित गर्न आग्रह गरेका हुन्। भण्डारीका अनुसार आयोगले 7वटा विभिन्न ऐनहरूलाई विस्थापित गरी एउटै एकीकृत विधेयक तर्जुमा गरेर सरकारलाई पठाएको 3 वर्ष भइसकेको छ। उनले विद्युतीय मतदान, विदेशमा रहेका नेपालीहरूको मतदान अधिकार र अन्तर्प्रदेश मतदान जस्ता विषयलाई समेट्न कानुन अपरिहार्य रहेको बताएका छन्। वर्तमान ऐन नियम भद्रगोल अवस्थामा रहेको टिप्पणी गर्दै भण्डारीले जनप्रतिनिधिहरूलाई कानुन निर्माणमा गम्भीर हुन ध्यानाकर्षण समेत गराएका छन्। समयमै विधेयक पारित नभए सुधारका सबै योजना थाती बस्ने उनको भनाइ छ। भण्डारीले नयाँ ऐन पारित भएपछि त्यसको कार्यान्वयनका लागि थुप्रै नीति, कार्यविधि र आचार संहिता निर्माण गर्नुपर्ने बताए। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचन आयोगले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा आर्थिक पारदर्शिता र मितव्ययिता अपनाएको दावी समेत गरेका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपालको इतिहासकै एक पेचिलो र चुनौतीपूर्ण निर्वाचन भएको पनि दावी गरेका छन्।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदाहरूको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले सम्पदा निर्माण पुनर्निर्माण समस्याको रूपमा देखिएको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गरेका हुन्। आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा सो ऐन देखेकाले सरकारले त्यसलाई तत्काल संशोधन गरेर विकास निर्माणको कामलाई सहज बनाउनु पर्ने उनको भनाइ छ। त्यस अवसरमा मेयर महर्जनले आफूले ललितपुर महानगरपालिकाको क्षेत्रभित्रका सबै सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गरिसकेको दावी समेत गरेका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यहीँ सकिन्छ। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।